हुन्छ, यहाँहरू सबैलाई जय मसीह। अनि विशेष गरी तपाईँहरूलाई फेरि पनि एउटा सूचना, हामी विश्वासी हो, हामी विश्वासमा जिउनेहरू हो। अनि परमेश्वरको वचन बाइबलमा भनेको छ, तिमीहरूलाई दुःख हुनेछ, तिमीहरूलाई कष्ट हुनेछ, तिमीहरूलाई खेदो हुनेछ। हो, यस समय यो भिडियोलाई चलाउनुभन्दा तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु कि यस भिडियोलाई राम्रोसँगले सुन्नुहोस् अनि बुझ्नुहोस् तपाईँलाई येशू ख्रिस्टले किन चुन्नुभयो। आउनुहोस्, हामी भिडियोलाई सुन्नेछौँ।
क्रिस्चियनहरू अब छटपटाउन सुरु भयो। अस्ति भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र जारी भएको छ। प्रत्येक नेपालमा रहेका 77 जिल्लाका सिडिओहरूलाई पत्र जारी भएको छ, जुन पत्र 2080 साल 12 महिना 25 गते। नेपालमा कुनै पनि ठाउँमा क्रिस्चियनहरू यदि धर्म प्रचार गर्दै, घर घरमा बाइबल वितरण गर्दै, चोक चोकमा माइकिङ गर्दै र धर्मलाई क्रिस्चियन धर्म भन्दै व्यापार गर्ने र येशू ख्रिस्टलाई चाहिँ स्वर्गको बाटो लिएर जाने भन्दै माइकिङ गर्नेहरू जहाँ भेटिन्छ ती पक्राउ गर्नु भनेर आदेश जारी भएको थियो। त्यो आदेश पश्चात हिजो भर्खरै क्रिस्चियनहरू पुरै छटपटाहट भएर उनीहरूले चाहिँ प्रेस कन्फरेन्स गरे, गृहले गरेको जुन आदेश हो त्यसलाई खारेज गरी पाऊँ भनेर। र उनीहरू छटपटाहट भएको देखेपछि मलाई यस्तो कौतूहलता भयो कि प्रत्येक वैदिक सनातनीले यो भिडियो सेयर गर्नुपर्नेछ। किनभने सबैलाई के जानकारी गराउँछु भने आज हामीले जिल्ला प्रशासन कार्यालय मार्फत फेरि अर्को नयाँ उपलब्धि हासिल गरेका छौँ। नेपाल सनातन कालदेखि चलिआएको धर्म संस्कार संस्कृतिलाई मास्नु हुँदैन भनेर संविधानमै लेखिएको छ र त्यस्ता मास्ने कार्य जसले गरिरहेको छ, उच्छृङ्खल कार्य जसले गरिरहेको छ, त्यसलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ भनेर संविधानमै लेखिएको छ। भने हामी वैदिक सनातनीहरूलाई मासेर क्रिस्चियन बनाउने ती क्रिस्चियनहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर भनिएको हो। र अब हामीले नेपालमा रहेका क्रिस्चियन दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँ नेपालको कुनै पनि ठाउँमा माइकिङ गर्दै हिँड्नुभयो, कुनै पनि ठाउँमा तपाईँहरूले गीत बाइबल बाँड्दै हिँड्नुभयो, कुनै पनि ठाउँमा तपाईँहरूले येशू ख्रिस्टको बारेमा अनर्गल प्रचार गरेर रोग निको हुन्छ, तपाईँमा भएका शरीरमा भएका के के छन् ती सबै निको हुन्छन्, तपाईँलाई लागेको ऋण सिन सबै कट्टा हुन्छ क्रिस्चियन धर्ममा जानुभयो भने, यस्ता कुराहरू फैलाउँदै हिँड्नुभयो भने अब धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गराउनेलाई कारवाही गर्नको लागि प्रत्येक काठमाडौँ जिल्लाभरिका रहेका प्रत्येक प्रहरी कार्यालयहरू, प्रहरी परिसरबाट जानकारी भएको छ प्रत्येक वृत्तमा। र खास गरी भन्यो भने त्यो गौशाला वृत्तमा चाहिँ हामीले पशुपति क्षेत्र परेको हुनाले त्यहाँ पशुपति क्षेत्रमा बारम्बार क्रिस्चियनहरूले आएर धर्म परिवर्तनका कार्यहरू, माइकिङ गर्ने, बाइबल बाँड्ने कार्यहरू गरेका हुनाले तिनीहरूलाई पनि तुरन्त पक्रेर कारवाही गर्नलाई आज आदेश गरिएको छ। अब कुनै दिन यदि आयो भने त्यस्तो व्यक्तिहरू क्रिस्चियनहरू आएर धर्म प्रचार गर्न थाल्यो भने तुरन्त 100मा खबर गर्नुहोस् या नजिकको कठालो समातेर नजिकको प्रहरी कार्यालयसम्म मात्र पुर्याइदिनुहोस्। किनकि आज जिल्ला प्रशासन कार्यालयले कारवाही गर्नको लागि पत्र जारी गरिसकेको छ र मूलत उनीहरूलाई के भनिएको छ भने यदि त्यस्तो कार्य गरेर हिँडिरहेका छन् भने यदि धर्म प्रचार गर्ने र बाइबल बाँड्ने र सनातन कालदेखि चलिआएको परम्परालाई खलल पुर्याउने र सनातन कालदेखि चलिआएका मठ मन्दिरहरूलाई भत्काउने कार्य, त्यस्ता कार्य गरे भने त्यस्ता क्रिस्चियनहरूलाई पक्राउ गरी मुलुकी अपराध संहिता 2074 को दफा 158(1) र 2 विपरीत कसुरमा एक दफा 158(3) र 4 बमोजिम सजाय गरी पाऊँ भनेर मैले निवेदन दर्ता गरेको थिएँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा। पक्राउ गरेपछि 1 वर्ष कैद र 10,000 जरिवाना गरी पाऊँ भनेर यसैलाई पदार्थ गरेर प्रहरी वृत्त गौशाला र काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँका सबै वृत्तहरूलाई पनि जानकारी भएको छ र काठमाडौँ नगरपालिकालाई पनि जानकारी गरेको छ र गृह मन्त्रालयलाई पनि जानकारी गराएर निवेदन दर्ता गरिसकिएको छु। र म हजुरहरू प्रत्येक क्रिस्चियनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले अब घर घरमा बाइबल बोकेर नहिँड्नुहोस्, बाटा बाटामा माइकिङ गर्दै येशू ख्रिस्ट हाम्रो स्वर्ग लिएर जाने, कहाँ कहाँ पुर्याउने, के के गर्ने भन्ने कार्य नगर्नुहोस्।
तपाईहरुको आफ्नो जे कार्य छ जहाँ गएर गर्नुपर्ने छ गर्नुहुन्छ भने गर्नुहोस्, गर्नु भने वैदिक सनातनीहरूलाई, किराँतलाई, तामाङलाई, जुनसुकै जनजातिहरूलाई क्रिस्चियनमा लिएर जाने कार्य गर्न बन्द गर्नुहोस्। यदि धर्म परिवर्तन विरुद्धको तपाईहरुमाथि मुद्दा यदि पर्यो भने र मुद्दा लाग्यो भने तपाईहरुले बच्ने ठाउँ छैन। अब कुनै पनि क्रिस्चियनका पास्टरहरू हुन् या क्रिस्चियनहरू हुन् र कुनै पनि नेपालीलाई ललाइ फकाइ गरेर धर्म परिवर्तन गर्ने कार्य नगर्नुहोला। र रह्यो वैदिक सनातनीहरूले यो काठमाडौँको लागि मात्र होइन, पुरा नेपालमा रहेका 77 जिल्लाका वैदिक सनातनीहरूले आफ्नो घर नजिक या कहीँ कतै तपाईँ टोलमा या कतै कुनै ठाउँमा कहीँ येशूको प्रचार माइकिङ गर्दै गरेको देख्नुभयो भने या बाइबल वितरण घर घरमा बाइबल वितरण गर्दै गरेको भेट्नुभयो भने त्यसलाई तुरन्त 100मा फोन गर्नुहोस्, या होइन भने नजिकको प्रहरीमा कठालो समातेर बुझाउनुहोस्, या होइन भने त्यसलाई 1 घन्टा जति भागवत पाठ गर्न लगाएर, बाइबल होइन, बाइबल त्यसले बोकेर आएको छ भने बाइबल जफत गर्नुहोस् र भागवत पाठ गर्न लगाएर नजिकको प्रहरीमा बुझाइदिनुहोस् र यो भिडियो सारा नेपालीसम्म पुर्याइदिने काम गरिदिनु होला भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद। नारायण।
हाम्रो ध्रुवज्यू कति खुसी हुनुहुन्छ। म परमेश्वरमा प्रार्थना गर्नेछु तपाईँ यसरी नै हमेसा खुसी रहनुहोस्, किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ हरेक समयमा हरेक परिस्थितिमा परमेश्वरलाई आनन्दको साथ धन्यवाद चढाऊ भन्नुभएको छ। अनि त्यो कारणले गर्दा तपाईँ औधी खुसी हुनुहुन्छ। ओके, म पनि खुसी छु किनकि तपाईँ खुसी हुनुहुन्छ, किनकि परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। हुन्छ, आज हामी यो कुरालाई सिधै जानेछौँ। म यहाँ कुनै पार्टी पोलिटिक्स राजनीतिको कुरा गर्न आएको होइन, तर हाम्रो ध्रुवज्यूलाई सानो सूचना मात्रै पठाउन म उपस्थित भएको। ध्रुवज्यू, तपाईँले भन्नुहुन्छ क्रिस्चियनहरू घर घरमा गएर चामल बाँड्छ, यो गर्छ त्यो गर्छ, रोग निको हुन्छ भनेर लालच दिन्छ भन्नुहुन्छ। हजुर, एउटा कुरो बताइदियो, रोग अवश्य नै यीशु ख्रिस्टमा चङ्गाइ छ, तर जसले उहाँमाथि विश्वास गर्छ भने। अनि तपाईँ भन्नुहुन्छ ऋणबाट छुटकारा हुन्छ। हजुर, अवश्य नै जब तपाईँले या हामी कसै पनि व्यक्तिले परमेश्वरमा साँचो विश्वास गर्यो भने हामीलाई सम्पूर्ण त्यो दुःख तकलिफबाट उहाँले निकाल्नुहुन्छ। किन भन्दाखेरि के हाम्रो संसारमा, हाम्रो शरीरमा हाम्रो छोराछोरी छ, के छोराछोरीहरूलाई चाहिएको कुरो, उनीहरूलाई जरुरतमन्द कुरो के हामी दिन सक्दैनौँ? त्यस्तो नै परमेश्वर पनि हुनुहुन्छ। हामी उहाँका छोराछोरी हौँ, त्यो कारणले गर्दाखेरि उहाँले हामीलाई सबै कुरोबाट मुक्त गराउनुहुन्छ। अनि तपाईँ भन्नुहुन्छ हामी कसैलाई धर्म परिवर्तन गरेको छैनौँ, हामीलाई अधिकार छैन कसैको धर्ममाथि खेलवाड गर्ने, कसै धर्ममाथिको कसै आस्थामाथिको लागि विरोध गर्ने हामीलाई कुनै अधिकार छैन। त्यो अधिकार हामीले जनाएको पनि छैनौँ। तर मानिसलाई एउटा अधिकार छ, उसको स्वेच्छा, उसले कुन आधारमा जिउन चाहन्छ, ऊ कहाँ जानु चाहन्छ, कसलाई भेटाउन चाहन्छ, उसको इच्छा छ, हो कि होइन भन्नुहोस् है। अनि हामी कसैको इच्छालाई मार्न सक्दैनौँ। यदि कोही व्यक्ति चर्चमा आउनु चाहन्छ भने, आफ्नो जीवनलाई परिवर्तन गर्न चाहन्छ भने अवश्य नै उसले जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। हामी कसैलाई रोक्न सक्दैनौँ। अनि अब तपाईँहरू भन्नुहुन्छ हामी त प्रचार गर्नु दिने छैनौँ। हो, हामी प्रचार गर्दैनौँ। हामी किन गर्नु प्रचार? प्रचार त परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको राज्य न त कसैले रोक्न सके न रोक्न नै सक्छ। परमेश्वरको राज्य बढ्दै नै जानेछ। अनि तपाईँ भन्नुहुन्छ हामी पक्रेर गीताको श्लोक भन्न पढ्न लाउँछौँ भने किन तपाईँलाई यो जबरजस्ती गर्ने गीताले सिकाएको छ? हजुर, कुनै पनि वेदले त सिकाएको छैन त तपाईँलाई कसैमाथि जबरजस्ती गर्ने। अनि हाम्रो बाइबलले त पटक्कै सिकाउँदैन। अनि हामी त्यो पनि कसैलाई जोर जबरजस्ती गर्न सक्दैनौँ, उसको स्वेच्छा हो। अनि तपाईँ जबरजस्ती गर्नुहुन्छ, किन जबरजस्ती गर्नुहुन्छ? तपाईँलाई कहाँबाट आयो जबरजस्ती गर्ने? कसैको इच्छा छ उसले गर्न सक्नुहुन्छ। हिम्मत छ भने हजुरले पनि प्रचार गर्नुहोस् न, हिम्मत छ भने हजुरले पनि प्रचार गर्नुहोस्। जति पनि क्रिस्चियन जिरहेको छ, स्वयं मै क्रिस्चियन जिरहेको छु प्रभु येशूमा, मलाई तपाईँले फर्काउन सक्नुहुन्छ भने तपाईँले प्रचार गर्नु सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ। तर त्यसमा पनि हिम्मत अनि आँट अनि जोस चाहियो नि त हजुर। अनि तपाईँले कति हेपेर बोल्नुहुन्छ, सानो जात भन्नुहुन्छ, राई लिम्बू तामाङ भन्नुहुन्छ, दलित भन्नुहुन्छ। संसारमा नि म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, मान्छेको जात दुइटै छ, स्त्री अनि पुरुष, पुरुष अनि स्त्री, अरू कुनै जात छैन। किन भन्दा तपाईँलाई काट्यो भने पनि मलाई खुनै निस्किन्छ, मलाई काट्यो भने पनि खुनै निस्किन्छ। तपाईँको पनि बोलिराख्नु भएको छ, त्यही बोली म पनि बोलिरहेको छु। किन हामी एकअर्कालाई हेप्ने, किन एकअर्कालाई थिचोमिचोमा राख्ने? तपाईँहरू ठुलो भनाउँदो भन्नुहुन्छ, हामी त ठुलो, अरूलाई हामी दबाएर राख्छौँ। यो चाहिँ कुनै पनि व्यवस्थाले मान्यता दिँदैन, न त देशको ल यानि कि कानुनले नै दिन्छ, न त कुनै ग्रन्थले नै दिन्छ। अनि अब भनौँ भने तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, ठिकै छ, सरकारले यो पत्र जारी गरे, म यसको नाम पनि लिन चाहन्न किनभने सबैले सुनिरहेको छ। तर एउटा कुरो भन्न चाहन्छु, हरेक व्यक्ति चर्च आउँछ, हरेक व्यक्तिले परमेश्वरको आराधना गर्छ, किनकि उहाँको राज्य नि कसैले रोकेर रोक्नु सक्दैन। हो, ठिकै छ, हामी देशको कानुनलाई इज्जत गर्छौँ, देशले जुन जारी गरेको छ हामी त्यो मुताबिक हामी कानुनको बाहिर हामी जाँदैनौँ, त्यसलाई उल्लङ्घन गर्दैनौँ। तर कानुनले भन्नुभएको छ यदि कसैको स्वेच्छा छ भने उसले गर्नु सक्छ, तर तपाईँले आफ्नो बल प्रयोग गर्नुहुँदैछ। स्वेच्छा गर्नलाई पनि के गर्नुहुन्छ, उसको हातबाट बाइबल खोसेर उसलाई श्लोक पढाउने। यदि हामी चर्च जान्छौँ भने, घरमा बस्छौँ भने, यदि हामी कुनै विश्वासीको घर जान्छौँ, हाम्रो साथ बाइबल हुन्छ। अनि के तपाईँ जबरजस्ती गर्नुहुन्छ? यो त तानाशाही भयो नि त हजुर। अनि त्यो कारणले गर्दाखेरि हामी तपाईँहरूको निम्ति प्रार्थना गर्छौँ, किनकि परमेश्वरले हामी सबैलाई प्रेम गर्नुभएको छ। हुन्छ, यहाँ सबैलाई जय मसीह।